आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2074 साल चैत महिनाको 2 गते शुक्रबारको लागि।
मेष राशि,
मेष राशिका लागि नयाँ काम प्रारम्भ हुने समय छ भने विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने नाम दाम र इनाम कमाउनु हुने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनग्य लाभ हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिन सकिने किसिमको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सामान्य आम्दानी भइरहने पनि अर्थ अभावले सताउन सक्छ। छर छिमेकमा असमझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। सावधानी अपनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला कि भन्दैछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान् कि भन्दैछ। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको काम पनि प्रतिफलमा प्राप्त हुनेछ वा बन्नेछ। यो कुरा रहेको छ। प्रयत्नलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पर्न सक्छ। सावधान हुनुहोला। साथै सवारी साधन चलाउँदा पनि अलि सावधानी पूर्वक चलाउनुहोला।
धनु राशि,
धनु राशिका लागि भने आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त हुनुका साथै पारिवारिक भेटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोकिएका कामहरू दोहोरियाएर प्रयत्न गर्नुहोला। बिग्रने सम्भावना अधिक छ। परिवारजनको सम्पर्कले मनमा आनन्द मिलाउनेछ। नयाँ काममा हात हाल्ने अवसर पनि जुट्न सक्छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा पोस्ट गर्ने गरेका छौँ। त्यो पनि भोलिको जानकारीका लागि तपाईँले आज नै हेर्न सक्नुहुन्छ। बेलुका 5 बजे नजिक नजिकमा तपाईँले युट्युबमा तुलसी गुरु 9841405073 यसमा भेट्नुहुन्छ भने फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ, हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, कुराहरू मन परे साथीभाइ इष्टमित्रलाई सेयर गरिदिन सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। आज काम गर्ने सबभन्दा राम्रो समय बिहान 8:17 देखि 9:17 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला र अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल, सावधान रहनुपर्ने समय राहुकाल बिहान 10:44 देखि मध्याह्न 12:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामहरूले शुभ फल दिँदैनन् भनेर बताउँछ। सामाजिक काममा मुद्दा मामिला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै यात्रामा निस्किँदा सेता वस्तु, किसमिस, काजु, दही, दुध खाएर यात्रामा निस्किनु भयो भने राम्रो हुन्छ अथवा मस्तिष्क सृजनशील बन्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाबाट तपाईँको सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ भनेर भन्ने भनाइ छ। विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल रहनेछ अथवा बाटोमा देखिने अपशकुनहरूबाट तपाईँ जोगिन सक्नुहुन्छ। र मठ मन्दिर छन् भने परिक्रमा गर्नुहोला, बोट बिरुवा छन् भने पानीहरू हाल्नुहोला अनि यात्रामा जानुहोला, अथवा केटाकेटीहरू छन्, माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई सेवा गरेर केही खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। गुरुदृष्टिको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। तपाईँका शुभकामहरूमा राम्रो तरिकाले अगाडि बढ्न सकुन्, राम्रो होस्, जय जय होस्, यो हामी शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै तपाईँका लागि राम्रा कामहरूमा वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, किनबेच गर्ने, कृषि कार्य गर्ने, खेल कपडा, साथीको काम गर्ने, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म गर्ने राम्रो साइड दिइरहेको छ। सँगसँगै देव कर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन, गीत सङ्गीत जस्ता कामहरू पनि राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनमा हामी कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ अनि कुराकानी राख्न सक्नुहुन्छ। 9841395073 यो नम्बर हाम्रो हो। समय मिलाएर आउन सक्नुहुन्छ अथवा टेलिफोनबाटै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ। कार्यक्रममा प्रविधिमा साथ दिनुभयो बेहोर अधिकारीज्यूले, उहाँलाई धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई विशेष धन्यवाद। सेयर गरिदिनुहुन्छ, कमेन्ट लेखिदिनुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।